सुवेदीको शब्द, डिआर सुजनको लय, राजु परियार र आयुषा गौतमको स्वरमा रहेको र अभिनय सरोज खनाल, प्रतिमा कणेल, कृष्ण कणेल लगायतको टिमको यो अभिनय रहेको निकै यो मिठो गीत, आयुषा गौतमको यो गीत सँगै आयुषा, कमला, कृष्ण, रबिना, जिया, मनमाया, त्यसै गरी हाम्रो युनिसा वाइबा, शर्मिला, रत्ना लगायत तथा श्रीराम, युवराज चौलागाई र हाम्रो छत्रबहादुर शाही सम्पूर्ण म्युजिसियनका साथीहरूसहित आज निकै फुर्ती फार्तीमा आउनु भएको छ। साना छोरीहरू मनमायाको भदैनी आउनु भएको छ, सधैँ ल्याउनु होला। उहाँ पनि नाच्नमा माहिर हुनुहुन्छ अरे। लक्ष्मी कटवाल, सुशीला बसेल, काग कराउने सबै प्रतिभा भएको एकजना बहिनीलाई यो वर्ष गुमायौँ, अपराधीले त्यस्तो गरिदियो। कान्छाराम श्रेष्ठ दाई अघि रुनु भएको थियो त्यहाँनिर त्यो बहिनीको बुवा आएको देखेर होइन। धने तामाङ र गजेन्द्र लिम्बू रत्ना गौतमको नजिकै बस्नु भएको छ, यहाँलाई धेरै धन्यवाद छ। भने कस्तो लागेको छ
एकदमै खुसी रमाइलो लागिरहेछ।
आज? फरक खालबाट तपाईँहरू गीत गाउँदै हुनुहुन्छ होइन, के छ खबर?
हजुर।
सर्वप्रथम त सबैलाई नमस्कार। अब ठिकै छ भन्नु पर्यो।
धेरै फुर्ती आएको छ नि आजकल।
अब आज सबैजना भेटेपछि हामी अब त यही दोहोरी क्षेत्रमै लागेर भएर होला साथी जस्तै भइसक्यौँ। अनि साथी साथी भेट्दाखेरि त एकदमै खुसी लागेको छ।
तपाईँहरूको त केटी केटी साथी छ, केटा साथी जति आउनु भएन सचिनहरू होइन, सयो सचिन कोही आउनु भयो
आज केटी केटीको मात्रै दोहोरी छ।
हो?
हजुर।
रबिना कस्तो लाग्यो?
सर्वप्रथम सबैलाई नमस्कार, म रबिना बसेल। आज रमाइलो नै लागेको छ।
के रमाइलो?
आयुषा दिदी, कमला दिदी, जिया सबैसँग भेट्दाखेरि रमाइलो लागेको छ, त्यही हो।
यस्तो केटाकेटी भेट गर्दा कस्ता कस्ता कुरा गरौँ जस्तो लाग्छ नानी?
अब हाम्रो त विशेष प्लान चाहिँ छत्र दादाको बिहेमा भोज खाने थियो, त्यो पनि चैट भइजाने हो क्या हो, त्यसै लाग्छ। बिहे नै गर्नुहुन्न अनि त्यो चाहिँ हो।
धेरैलाई ठगे जस्तो लाग्छ। छत्र बाहेक कसको भोज खान मन लाग्छ भन्नु त?
एउटा त मिलन मामाको थियो, अब नबोलाइकन के गर्नु, बोलाउनु भएन। अब एउटा कृष्ण दिदी हुनुहुन्छ, उहाँको बिहेमा भोज खाने हो।
जिया, अरू के छ?
सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद अनि इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
आज कस्तो लाग्यो?
एकदम खुसी लागेको छ।
तपाईँले त युवराजले छत्रले जसरी नाच्न सिक्नुभएछ होइन, कसको हेरेर सिक्या हो?
हजुर। छत्र दादाको।
हो, ल धेरै धन्यवाद। आज कुन गीत गाउने?
आज चिया छानेको।
विभिन्न चराचुरुङ्गी तथा पशुपक्षीको आवाज निकाल्ने स्वर्गीय सन्तोषी सुब्बाको धर्मबुवा धने तामाङका लागि इन्द्रेणी मार्फत केही रकम आएको छ। त्यो पैसा आज हामी हस्तान्तरण गर्दैछौँ सन्तोषी सुब्बालाई। उहाँको निधन हुनुभन्दा 4 दिन पहिला हामीले रातो पुलमा भेटेका थियौँ। रातिको 11 बजे उहाँ हिँड्दै हुनुहुन्थ्यो। हामीले त्यो राति खाना खुवाएका थिए, युट्युबका साथीहरूले पुलमुनि खाना खुवाइरहेका थिए। त्यहाँबाट उनीहरूसँग एकछिन गफ गरेर आउँदा टक्क हामीले उहाँले देख्नुभएछ सन्तोषीलाई, मैले त देखिनँ। अनि पछाडि गाडी हामीले ब्याक गऱ्यौँ र हेर्नुहोस् त चराचुरुङ्गी गराउने मान्छे भन्नुभयो उहाँले। चिटिक्क परेर सन्तोषी हिँडिराख्नु भएको थियो। बुवा खै भने मैले, बुवा कोठामै हुनुहुन्छ भन्यो। त्यसको 4 दिन पछाडि त सन्तोषी सुब्बाको निधन भयो। कुन चाहिँ अपराधीले उहाँलाई घाँटी अचेटेर अथवा के गरेर मार्यो मलाई थाहा छैन, उहाँलाई होला। त्यो खबरले हामी स्तब्ध भयौँ। एउटा क्षमता भएकी, असाध्यै विपन्न परिवारकी क्षमता भएकी एउटी क्षमताशील नारीको अथवा कलाकारको हत्या भयो। अपराधीलाई कडाभन्दा कडा कारबाही होस्, हामी त्यही भन्दछौँ। हरि रिजाल अस्ट्रेलियाको कोस्टबाट रु 26,435 पठाउनु भएकोमा 6,435 इन्द्रेणीलाई राखेर 20,000 स्वर्गीय सन्तोषी सुब्बाको धर्मबुवा धने तामाङका लागि दिनुहोला भन्नुभएको छ।
धन्यवाद छ हरि सर, अस्ट्रेलियाबाट पठाउनु भएकोमा धेरै धेरै धन्यवाद। अनि कृष्ण कणेल सरलाई पनि धन्यवाद। उहाँ हुनुहुन्छ गजेन्द्र सर।
गजेन्द्र सरलाई पनि thank you. ल भन्नुहोस् त, आज के भन्नुहुन्छ इन्द्रेणी मार्फत?
इन्द्रेणी मार्फत अब मेरो एकजना मात्रै सहारा भएकोमा, मेरो त्यो सहारा गुमेकोमा साह्रै दुःख लागेको छ। अब बुढेसकालमा अब पछि काम गर्नु गाह्रो हुनसक्छ। अब अहिले त अलिअलि काम गर्छु, दुःख हुनसक्छ। हुनु त अब जस्तो भए पनि अब
तपाईँ त्यो दिन कहाँ हुनुहुन्थ्यो सन्तोषी दक्षिणकाली जाँदा?
म कोठामा थिएँ सर।
के तपाईँलाई नभनिकन गएको हो?
भनेर गएको, बिहान म जान्छु भनेर त गएको हो। बेलुका चाहिँ अचानक कोठामा आएन। अनि कोठामा नआउँदाखेरि मैले फोन गर्दाखेरि पहिला त फोन उठेको थियो, म आउँदैछु भन्दै थियो। पछि फोन गर्दाखेरि कलङ्कीको एउटा गल्लीमा छु, म अलि ढिलो भएको भएर नआएको भन्ने हिसाबले कुरा गर्यो। भोलिपल्ट किर्तिपुरको होटलमा खाना खाँदैछु, खाना खाएर म आज पनि आउँदिनँ, दक्षिणकाली जान्छु भनेर भन्दै थियो सन्तोषले मलाई। हुन्छ सम्हालेर हिँड। अब उसलाई अलिक कर गर्दाखेरि ऊ अलिकति पशुपन्छीमा धेरै नजिक हुने भएर मैले भनेको कुरा झट्ट हस् त भन्थ्यो, तर टाइममा चाहिँ कामले चाहिँ अलि हस् कुन बेला हुने कुन बेला नहुने हुन्थ्यो सर। अन्तिम चाहिँ
के कारणले त्यो उसले मारेछ त्यसरी?
सन्तोषीलाई खास चाहिने त केही पनि थिएन, उसलाई मात्र बस्ने एक रातको बासको लागि ऊ त्यो केटामा विश्वास गरेर आफ्नो आमा बुवा सम्झेर पछि लागेर गएको रहेछ। उसले विश्वास दिने ठाउँमा त उसले विश्वासघात गरेर उसलाई जीवनबाटै मेटाइदिनु काम गरेछ त्यो ज्यानमाराले, त्यो कैदीले। म भन्नु चाहन्छु त्यो कैदीलाई ज्यानमारालाई चाहिँ आजीवन कारावास सजाय हुनुपर्छ भन्नु चाहन्छु। होइन भने कम्तीमा पनि 40 वर्ष चाहिँ जेल सजाय हुनैपर्छ भन्ने चाहन्छु। यति नै हो खास त। अब हजुरहरूले, अब म एक्लै छु, अब उहाँ सरले पनि सक्दो सहयोग गर्नुभएको छ, गजेन्द्र सर हुनुहुन्छ समाजसेवी।
सधैँ हेर्छु नि युट्युबमा, अनि त्यो मेरो घरको मुनि बस्नेले टेलिभिजनमा जहिले हेर्नुहुन्छ, चर्चा गर्नु हिमालयमा, उहाँहरूले चाहिँ तपाईँको टेलिफोनको एकदमै प्रशंसा गर्नुहुन्छ।
हिमालय टेलिभिजनमा।
त्यहाँबाट थाहा पाएँ कि रहस्य त यता पो रहेछ भनेर। अनि त्यहाँदेखि चाहिँ मैले फलोअप गरिरहेको छु। अस्ति आउनुभएको थियो नि शर्मिला श्रेष्ठजी, हाम्रो प्रोग्राममा इन्टरभ्यू लिनुभएको छ, त्यहाँदेखि एकदम नियमित हेर्छु।
दर्शकवृन्द हेर्नुहोस् त, सन्तोषी सुब्बालाई लास्ट इब्रा चौलागाई लिएर मैले इन्द्रेणीका टिमका तर्फबाट भेटेका थियौँ। उहाँलाई प्राण पखेरु बनाइदियो त्यो पापीले। त्यस्ता ज्यानमारा पापीहरूलाई हदैसम्मको कारवाही होस्, हामी इन्द्रेणीका तर्फबाट अपिल गर्दछौँ। र तपाईँलाई पनि कहिलेकाहीँ दुःख पऱ्यो ट्याक्क भने यसो इन्द्रेणी पस्नुहोला, एकैछिन बस्नुहोला, मन बुझाउन गीत गाउन नसके नि सुनेर जानुहोला है त।
हस् सर, धेरै धेरै।
तपाईँलाई एउटा भन्छु कृष्णजी, उहाँको धर्मपुत्री सन्तोषी सुब्बा जो हजुर कार्यक्रममा धेरैपल्ट ल्याउनु भएर सहयोग गर्नुभएको रहेछ, आज थाहा पाएँ, लिम्बुनी हो नि त। I am also Limbu, so I am helping to her, to him.
तपाईँको पनि त धर्म बुवा हुनुभयो नि उहाँ।
सही कुरा भयो, जे भयो राम्रो भयो।
हो।
त्यसकारण मैले चाहिँ एउटा नासो भएर मद्दत गरिरहेको छु। तर मैले सुरु गरेको सामान्य तपाईँहरूले हजार गुणा धेरै गर्नुभएको छ।
आज दामी गाउनुपर्छ।
आज जित्नुपर्छ है हामीले।
आज जितिन्छ कि हारिन्छ? हामीभन्दा कडै छन् मुनुहरू।
हामीले बरु दिदीहरूले
हेरौँ ल हामी पनि।
हामी नि हेरौँला, हामी पनि हेरौँला।
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए नगर्नु है चुरी र फुरी भेट भयो।
दुईजना पुन्टुरी चिया छानेको, बोलीले हँसाउन कति जानेको, चुरी र फुरी भेट भयो। दुईजना पुन्टुरी चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बुनु बोलीले हँसाउन कति जानेको।
हे हेर्दाखेरि म पनि मुसी छु दिदीसँग, भेट्दा म खुसी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, म पनि मुसी छु दिदी भेट्दा, म साह्रै खुसी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे सानी सानी छुनु र मुनुलाई धेरै पछि भेटियो बुनुलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, छुनु र मुनुलाई धेरै पछि भेटियो बुनुलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे पढी लेखी लिने हो ज्ञान दिदी हजुर, गर्छु म समान चिया छानेको, आशिष कर्तव्य हो मेरो चिया छानेको, बोलीले हँसाउन कति जानेको, आए नि तेरो आशिष
है।
आजको मण्डलेर अन्त चार बहिनीमा गयो हामी बहिनीको
लिनु, कर्तव्य हो मेरो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
म भन्छु चार बहिनीले गरौँ न भिडन्त भनेर।
तिमीले ध्यान नदिनु अन्त, चार बहिनीले गर्ने हो भिडन्त, चिया छानेको, बोलीले हँसाउन कति जानेको, नदिनु अन्त, चार बहिनीले गरिन्छ भिडन्त, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। ए गोलो गराई हामी नि घेरौँला कसले जित्छ, अन्तिममा हेरौँला चिया छानेको, बोलीले हँसाउन कति जानेको, आजै गाइदिउँ के हुन्छ भोलि नि कमजोर छैन यो हाम्रो टोली। छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हे आजै गाइदिउँ के हुन्छ भोलि नि कमजोर छैन यो हाम्रो टोली नि, चिया छानेको, बोलीले हँसाउन कति जानेको, के हुन्छ भोलि नि कमजोर छैन यो हाम्रो टोली नि, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। एहे त्यसो भन्दा हाम्रो मन रुन्छ के सानी भनी, ए नहेर्दा हुन्छ के चिया छानेको, बोलीले हँसाउन कति जानेको, यो मन रुन्छ के सानी भनी, ए नहेर्दा हुन्छ के चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। हे जित्न दिन्न तिमीहरूलाई के जित्न दिन्न, यी आँखा चिम्ले नि धेरै धाक त नलगाऊ तिमीले नि, चिया छानेको, बोलीले हँसाउन कति जानेको, यी आँखा चिम्ले नि धेरै धाक नलगाऊ तिमीले नि, चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। हे किस किस गर्यौ बुढौली टोलीले उडाइदिन्छौँ, ए शब्दका गोलीले, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बुढौली टोलीले उडाइदिन्छौँ, ए शब्दका गोलीले, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए गाएका छौ दोहोरी मजैले त्यस्तो धाग पत्याउनन् कसैले,
कसैले चिया छानेको, बोलीले हँसाउन कति जानेको, दोहोरी मजैले पत्याउँदैनन् त्यो कुरा कसैले, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए पुनु
हे घाउ ठिक हुन्छ त्यो सानो दबाईले देखाएपछि, ए पत्याउँछन् सबैले, चिया छानेको, बोलीले हँसाउन कति जानेको, त्यो सानो दबाईले देखाएपछि, ए पत्याउँछन् सबैले, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हे धेरै धाक नलगाऊ नानी, हामी पनि छौँ जिरे खुर्सानी, खुर्सानीलाई ए पानीले उडाउँछ चिया छानेको, बोलीले हँसाउन कति जानेको। खुर्सानी के भन्नुहुन्छ? ए पानीले उडाउँछ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे मन थिएन यो मुटु खोल्नलाई कति साह्रो,
जाने कि बोल्नलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, यो मुटु खोल्नलाई कति साह्रो, जाने कि बोल्नलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हे सबैसँग मनको कुरालाई खोल्ने त सानालाई नि, ए हक छ नि बोल्ने त चिया छानेको, बोलीले हँसाउन कति जानेको, मनको बोल्ने त सानालाई ए हक छ नि बोल्ने त चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हे रुखो बोल्दा तिमीहरूलाई दुख लाउने सानो भर, ठुलालाई मुख लाउने चिया छानेको, बोलीले हँसाउन कति जानेको, तिमीहरूलाई दुख लाउने सानो भर, ठुलालाई मुख लाउने चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हे मन छ मेरो त्यो दिल खोल्नलाई केही हुँदैन, सही कुरा बोल्नलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, यो दिल खोल्नलाई केही हुँदैन, सही कुरा बोल्नलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे आज मैले भात खाए तमासा बोल्न सिक गएर त्यो तिम्री आमासँग चिया छानेको, बोलीले हँसाउन कति जानेको, खाएको तमासा बोल्न सिक तिम्रो आमासँग चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे सानाले हो ठुलालाई चिन्ने त नबोलिकन के हामीले ए मुक्ताली हिँड्ने त चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानाले चिन्ने त
धेरै बोले टेपले मुख
मुक्ताली हिँड्ने त चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे आमाहरूले के हेरे थाहा छैन, तिमीहरूका मुख नसिलाई भा छैन, चिया छानेको, बोलीले हँसाउन कति जानेको, के हेरे थाहा छैन, तिमीहरूका मुख नसिलाई भा छैन, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे आफै बोल्छौ अनेकौं थरीका सानासँग ए बोल्ने यो तरिका चिया छानेको, बोलीले हँसाउन कति जानेको, थरीका सानासँग ए बोल्ने यो तरिका चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे अनुहार हेर्दा साह्रै नै छुच्ची हो, धेरै प्यार प्यार नगर फुच्ची हो, चिया छानेको, बोलीले हँसाउन कति जानेको, साह्रै नै छुच्ची हो, धेरै प्यार प्यार नगर फुच्ची हो, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले
दिन सुरु हो जे भए नि तिमीहरूका गुरु हो चिया छानेको, बोलीले हँसाउन कति जानेको। अब दिन सुरु हो जे भए नि तिमीहरूका गुरु हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हे अब हामीले गीत गाउन सुरु हो कृष्ण करेल, ठुल बाबा गुरु हो चिया छानेको, बोलीले हँसाउन कति जानेको। गीत गाउन सुरु हो कृष्ण करेल, ठुल बाबा गुरु हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे सुरु भयो तिमीहरूले हार्न धेरै कुरा, नखोज बटार्न
चिया छानेको, बोलीले हँसाउन कति जानेको, तिमीहरूले हार्न धेरै कुरा, नखोज बटार्न चिया छानेको, बोलीले हँसाउन कति जानेको,
ए बोलीले हँसाउन
कति जानेको। हे जे पाउ त्यही भन्नलाई पाउँदैन हामीलाई कुरा, ए बटार्न आउँदैन चिया छानेको, बोलीले हँसाउन कति जानेको, भन्नलाई पाउँदैन हामीलाई कुरा, ए बटार्न आउँदैन चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हे हामीले पनि हो गीत गाउने, सिगान पुस्न नआउने झाक लाउने, चिया छानेको, बोलीले हँसाउन कति जानेको। हो गीत गाउने, सिगान पुस्न नआउने झाक लाउने, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हे हामीहरूले हजुरहरूलाई गर्छौँ नि मान त साना हुँदा हजुरको नि ए आउँथ्यो नि सिगान त चिया छानेको, बोलीले हँसाउन कति जानेको, गरेको मान त साना छँदा आउँथ्यो नि सिगान त चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे दोहोरी गाउन थालेको गत तिम्रो जस्तो आउँथेन लत त
चिया छानेको, बोलीले हँसाउन कति जानेको, थालेको लत तिम्रो जस्तो आउँथेन।
चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे हेर हेर अझै नै मातेको कति साह्रो, पारा नै तातेको चिया छानेको, बोलीले हँसाउन कति जानेको, हेर्नुहोस् न मातेको कति साह्रो, पारा नै तातेको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हे दिमाग तात्रै बस्या हो मनी लछार पाटो लाग्दैन केही पनि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बस्या हो मनी लछार पाटो लाग्दैन केही पनि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हे भेट्न आए म दिदी भनी आज तिमीले ए देखायो दुश्मनी चिया छानेको, बोलीले हँसाउन कति जानेको, म दिदी भनी देखायो दुश्मनी चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे मेरो मन बनाउन म मित्र चिया छानेको, बोलीले हँसाउन कति जानेको, दुखेको भित्र दुश्मनीलाई बनाउन म मित्र चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे त्यस्तो भनी हामी नि रुँदैनौ तिमीहरूका, ए साथी नि हुँदैनौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हामी नि रुँदैनौ तिमीहरूका, ए साथी नि हुँदैनौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे पर्या छैन हामी सहिन्न भोलिदेखि,
हिँड्न भोलिदेखि मतलबै गरिन्न चिया छानेको, बोलीले हँसाउन कति जानेको,
हामी सहिन्न भोलिदेखि, मतलबै गरिन्न चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हामीले भनेको थियो त, साफ सफाइ गरेको थियो त, थाहा छ नि? हे फाल्दिम क्या हो सिस्नाको झाडीमा पठाइदिन्छु, फोहोर बोक्ने गाडीमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, त्यो नि झाडीमा बोक्ने गाडीमा चिया छानेको, बोलीले हँसाउन कति जानेको।
हे मलाई फोहोरमा उचाल र हाल्ने मन मान्छे भने कमिला जत्री छन् चिया छानेको, बोलीले हँसाउन कति जानेको, उचाल र हाल्ने भन मान्छे भने कमिला जत्री छन् चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे राम्रो भन्दा तिम्रो मन जलाउँछ कमिलाले, ए हात्तीलाई डराउँछ चिया छानेको, बोलीले हँसाउन कति जानेको, मन जलाउँछ कमिलाले, ए हात्तीलाई डराउँछ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे यो दिदीमा केही माया मिसाउ,
ठट्टा मात्रै गर्या हो नरिसाउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, केही माया मिसाउ ठट्टा मात्रै गर्या हो नरिसाउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे इन्द्रेणीमा रमाइलो जात्रै भो हामीले पनि जिस्काको जात्रै हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, रमाइलो जात्रै हो हामीले पनि जिस्काको मात्रै हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे यसलाई पहाड नबनाऊ तिमी त गीतका कुरा गीतैमा सीमित
चिया छानेको, बोलीले हँसाउन कति जानेको, नबनाऊ तिमी त गीतका कुरा गीतैमा सीमित
चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको,